दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। विशेष महाधिवेशनको उद्घाटन सभापतिले नै गरेको भए राम्रो हुन्थ्यो, तर भएन, त्यसमा हामी खासै खुसी छैनौँ। गगन थापा। नवयुवाहरूको ज्यान लिन भन्दा संसद भवन तोड्न दिनु पर्थ्यो विश्वप्रकाश शर्मा। 2185 महाधिवेशन प्रतिनिधिहरूले गरे अहिलेसम्म हस्ताक्षर, फेरि थपिँदा अहिले 3200 पुगेको पनि हामीलाई भर्खरै जानकारी प्राप्त भएको छ। विशेष महाधिवेशन सोमबार बिहान आज 8 बजेदेखि बन्द सत्र सुरु हुँदैछ र पुरानै ढङ्गले नयाँ यात्रा गर्न सकिँदैन विश्वप्रकाश शर्मा। र विशेष महाधिवेशन पक्षलाई पार्टी फुटाउन लाग्यो भन्न पाइँदैन प्रदीप पौडेल। देउवालाई चन्द्र भण्डारीले भने घेरा छाडेर नेतृत्व हस्तान्तरण गर्न आउनुहोस्। काङ्ग्रेसको नीति र नेता बदल्ने गगन थापाको घोषणा। नेकपाका उम्मेद्वार आकांक्षीहरूको लर्कोमा भीम रावलको पनि नाम 3 ठाउँबाट सिफारिस। कर्णालीका 12वटै क्षेत्रमा उम्मेद्वार उठाउँदै रासपा यी हुन् सभापति उम्मेद्वार। के कस्तो चलिरहेको छ त रासपाभित्र? रिमा विश्वकर्मा र अभिषेक सिंह रासपामै उज्यालो नेपाल कसले लिए त समानुपातिकबाट नाम फिर्ता। भेनेजुएलाको तेलका लागि 1 अर्ब डलर खोज्दै ट्रम्प। प्रशान्त तामाङलाई विश्वभरको नेपाली भाषीहरू समुदायले युगौं युगसम्म सम्झिनेछ। निर्वाचन प्रहरीमा भर्ना हुन 2 दिनमा 27,000 भन्दा बढीले आवेदन दिए। काङ्ग्रेसमा हुन सक्ने विवादबारे निर्वाचन आयोगमा पूर्व तयारी सुरु, अध्ययन हुँदैछन् यी दस्तावेजहरूमा। गणतन्त्रमा नेपो बेबीको राज नदेखेर भदौ 24 र भदौ 23 र 24मा जनता रिसाएकै हुन् गगन थापा। काङ्ग्रेसमा कोही मालिक र दास। राजा फालेर गणतन्त्र ल्यायौं तर नेपो बेबीको राज देखेर जनता रिसाए गगन थापा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सत्ता शक्तिको राजनीतिक ढङ्ग नपुगेको हुँदा नागरिक आफन्तहरू रिसाएको बताएका छन्। विशेष महाधिवेशनको उद्घाटन सत्रलाई आइतबार भृकुटी मण्डपमा सम्बोधन गर्दै थापाले यस्तो बताएका हुन्। भदौ 23मा गैर न्यायिक हत्या भयो र 24 गते विध्वंस भयो। यति मात्र होइन, जेनजी मात्र होइन, नेपालका लाखौं नर नारीहरूको रिस आक्रोश असन्तुष्ट व्यक्त गरेका हुन्। सरकारमा हामी थियौं, सरकार र संसदमा हामी थियौं, हाम्रो काम भ्रष्टाचार कुशासनको जनता रिसाएका हुन्। थापाले भनेका छन्, राजा फालेर गणतन्त्र नेपो बेबीको राज देखेर जनता रिसाएका हुन्। चुनाव एउटासँग मिल्ने, सरकार अर्कोसँग बनाउने, तर नतिजा नदिने भएपछि जनता रिसाएको उनले बताएका छन्। यसैले नाम मात्रै नभई कामैले विशेष विशेष बनाउन विशेष महाधिवेशन बोलाएको उनको भनाइ छ। यसको नाम मात्रै विशेष होइन, विशेष बनाएर टुङ्ग्याउनु पर्ने। हामीले रहरले गमलामा पानी हालेर उद्घाटन गरेका होइनौँ, यो बाध्यता हो। सभापति र कार्यवाह सभापतिलाई उभ्याउन खोजेको हाम्रो प्रयास पूरा भएन। थापाले भने बाहिरबाट हेर्दा काङ्ग्रेसभित्र झगडा जस्तो देखिन्छ, पार्टीको शक्ति र शक्तिको सङ्घर्षले गर्दा यस्तो भएको भन्ने लाग्ला, तर सङ्घर्षको पार्टीको सत्ता र शक्ति होइन, विचार मूल्य र मान्यताको सङ्घर्ष हो। 62% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले गरे हस्ताक्षर। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनका लागि अहिलेसम्म 62% भन्दा बढीले महाधिवेशन प्रतिनिधिले आफ्नो नाम दर्ता गराइसकेका छन्। महाधिवेशन प्रतिनिधिहरूको नाम दर्ता बिहान 8:15 बजेबाट सुरु भएको थियो। अहिलेसम्म 65.4%ले नाम दर्ता गराइसकेको कार्यक्रममा जानकारी दिएको थियो। देशभरबाट कुल 4743 जना महाधिवेशन प्रतिनिधिहरू छन्। यसको 63.4% भनेको 2900 भन्दा बढी हुन आउँछ। 7वटै प्रदेशमाका लागि छुट्टा छुट्टै डेट बनाएर दर्ता प्रक्रिया सञ्चालन गरिएको छ। कार्यक्रम स्थल भृकुटी मण्डप र मूल गेटसँगै स्टालहरूमा पनि नाम दर्ताको धमाधम भइरहेको थियो। नाम दर्ता गर्न आउँदा परिचय पत्र, खुल्ने कागजात र एक प्रति पासपोर्ट साइजको फोटो र दर्ता शुल्क 1000 रुपियाँका साथ आउनु हुन अनुरोध गरिएको थियो। त्यही अनुसारले भएको हो। यति बेला काङ्ग्रेसमा रडाको मचियो भन्नेहरूलाई राम्रैसँग देखाइएको छ। काङ्ग्रेसको विचलन कसरी हुन्छ भनेर हेरिरहेका बाहिरबाट बसेकाहरू महाधिवेशनले देखाइदिएको छ। विशेष महाधिवेशनले साँच्ची नै काङ्ग्रेसको पक्षमा देखिएको छ। गगन थापाको शक्ति कति रहेछ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ।
अब काङ्ग्रेस हाँक्ने भनेकै गगन थापाले भन्ने कुरा प्रष्ट देखिएको छ। विश्वप्रकाशको प्रतिवेदन केन्द्रीय समितिमा 30 वर्ष मुनिका 20 जना व्यवसायीलाई हेल्थ ट्र्याक गर्न इन्ट्री गर्न पाइन्छ, तर दास बनाउन पाइँदैन। यति बेला दुवै गगन थापा र विश्वप्रकाश शर्माले आफ्नी आफ्नी कडा अभिव्यक्ति दिइरहेका छन्। काङ्ग्रेस दास र लासहरूको पार्टी होइन गगन थापा भन्दै रिसाएका छन्। काङ्ग्रेसमा कोही कोही बा छैन, बोल्न पाइन्छ, यो काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। नवयुवाहरूको ज्यान लिन भन्दा संसद भवन तोडिनु पर्ने विश्वप्रकाश शर्माले आफ्नो भनाइ राखेका छन्। भृकुटी मण्डपमा उत्साहित पाएका काङ्ग्रेसका नेताहरू आएपछि गगन र विश्व हस्किएका हुन्। विशेष महाधिवेशनमा नागरिक असन्तुष्ट के का लागि हो भन्ने कुरा होइन, किन आए भन्ने कुरामा जोड दिनुपर्ने उनको भनाइ छ। विशेष महाधिवेशनको उद्घाटन सभापतिले नै गरेको भए राम्रो हुन्थ्यो भन्ने चाहना थियो, तर सभापति आउनु भएन। सभापति नआए पनि केही छैन, सबै कामहरू चलिरहनेछ, भइरहनेछ। अब जसरी पनि महाधिवेशन सम्पन्न भयो भन्नेमा ढुक्क भएर बस्न यति बेला गगन विश्वप्रकाश शर्माले चेतावनी दिएका छन्। सम्भवतः अब शेरबहादुर देउवाको शक्ति भने खस्केर जिरोमा पुग्न थालेको छ। अब काङ्ग्रेसभित्र शेरबहादुर देउवाको खासै केही चल्नेवाला छैन। नेकपामा उम्मेद्वार आकांक्षीहरूको लर्को भीम रावलको नाम 3 ठाउँबाट निर्वाचनमा आउन आह्वान। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुदूरपश्चिम प्रदेशबाट उम्मेदवारीको नाम सिफारिस गरेको छ। प्रदेशका 9वटै जिल्लाका केन्द्रीयमा पठाइएको सिफारिस सूची हेर्दा अधिकांश निर्वाचन क्षेत्रमा उम्मेद्वार बन्न चाहने नेताहरूको भिड देखिएको छ। कैलाली, कञ्चनपुर, आछाम, डोटी लगायत जिल्लामा एकै सिटका लागि कैयौं नेता उम्मेद्वार बन्न तम्सिएको परिस्थितिमा बाजुराबाट भने प्रकाश शाहको नाम सर्वसम्मत रूपमा एकल सिफारिस भएको छ। पार्टीको केन्द्रीय कार्यालयले पठाएको विशेष सर्कुलर अनुसार जिल्ला कमिटिले उम्मेद्वारको नाम टुङ्गो लगाउन बैठक डाकेको थियो। अन्य जिल्लाहरूमा सहमति जुट्न नसकेपछि आकांक्षी सबैको नाम केन्द्रमा पठाइएको छ। तर बाजुरा जिल्ला कमिटिले भने प्रतिनिधि सभाको प्रत्यक्षतर्फका लागि प्रकाश शाहको नाम मात्र सर्वसम्मत रूपमा सिफारिस गरेको छ। पार्टीभित्रको गुटबन्दी र आन्तरिक प्रतिस्पर्धालाई व्यवस्थापन गर्दै सिङ्गो जिल्ला कमिटिले उनलाई निर्विकल्प नेताको रूपमा स्वीकार गरेको हो। शाह बाजुरामा सर्वसम्मत हुँदा अन्य जिल्लामा भने पार्टीका शीर्ष नेताहरू नै टिकटका लागि अन्तरसङ्घर्षमा छन्। एमालेका पूर्व उपाध्यक्ष समेत रहेका डाक्टर भीम रावलको नाम 3वटा निर्वाचन क्षेत्रबाट सिफारिस भएको छ। उनको गृह जिल्ला आछामको क्षेत्र नम्बर 1, कैलालीको क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 5बाट समेत उनको नाम सिफारिस भएको छ। त्यस्तै सुदूरपश्चिमका मुख्यमन्त्री समेत रहेका त्रिचोलन भट्टको नाम पनि डोटी र कैलालीबाट सिफारिस भएको छ। कैलाली 5मा पनि उनको सिफारिस भएको छ। यति बेला कसले टिकट पाउने भन्ने कुरा नेताहरूमै हानथाप देखिएको छ। रिमा विश्वकर्मा र अभिषेक सिंह रासपामै उज्यालो पार्टी कसले लिए त समानुपातिकबाट नाम फिर्ता। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगको एकता भङ्ग भएसँगै प्रतिनिधि सभा अन्तर्गत समानुपातिक तर्फको सूची अन्यल भएको छ। पार्टी एकताको घोषणासँगै उज्यालो नेपाल पार्टीबाट पनि उम्मेद्वार समेटेर रासपाले समानुपातिक तर्फको सूची निर्वाचन आयोगमा बुझाएको थियो। पार्टी एकता भङ्ग हुँदा एकातिर उज्यालो नेपाल पार्टीले आयोगलाई समानुपातिक तर्फको छुट्टै बन्द सूची बनाउने सीमा अघि सारेको छ भने रासपाले यसअघि बुझाएको सूचीबाट कतिपयले नाम फिर्ता लिइसकेसँगै नयाँ नाम बुझाउने पनि भएको छ। रासपाको समानुपातिक सूचीमा परेका केहीले भने उज्यालो नेपाल पार्टीमा नफर्कने निदो गरिसकेका छन्। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक सूची अभाविक रहेको छ। रासपाले अध्याभिक गरेको सूचीमा यसअघि उज्यालो नेपालको तर्फबाट समानुपातिक सूचीमा परेकी रिमा विश्वकर्माको नाम यथास्थितिमै राखिएको बुझिएको छ। उनी पार्टी स्थापनादेखि नै उज्यालो नेपालको अभियानको अग्रभागमा देखिँदै आएकी थिइन्। तर रासपासँग एकता भङ्ग भएपछि उज्यालो पार्टीले गरेको पत्रकार सम्मेलनमा उनलाई देखिएन। उज्यालो नेपालका एक केन्द्रीय सदस्यका अनुसार रिमा पार्टी बैठकमा उपस्थित भएकी थिइन्, तर छोटो समय बसेर फर्केकी हुन्। उनले भने केन्द्रीय समिति बैठकमा उपस्थित हुनुहुन्थ्यो, तर छोटो समय बैठकमै बसेर कसैलाई नपर्खिकन हिँडिहाल्नुभयो। उहाँको आँखामा आँसु भरिएको देखिन्थ्यो। ती केन्द्रीय सदस्यका अनुसार रिमा अब उज्यालोमा नफर्कने जस्तो अवस्था देखिन्छ। यद्यपि रिमाले अहिलेसम्म ठोस जानकारी दिएकी छैनन्। स्रोतका अनुसार रिमा रासपाको बन्द सूचीबाट नाम फिर्ता नलिने पक्षमा छिन्। कानुनत उनी रासपामा नरहे पनि बन्द सूचीबाट नहट्नुपर्ने बाध्यता छैन।
त्यस्तै उज्यालो नेपाल पार्टीबाट रासपाको समानुपातिक सूचीमा रहेका डाक्टर अभिषेक राज सिंहले पनि नाम फिर्ता नगर्ने संकेत गरेका छन्। उनले आफू छलफलमै रहने बताएका छन्। उनले भने, म अहिले छलफलमै छु, केही निर्णय गरेको छैन। तर स्रोतका अनुसार उनी रासपासँग एकताको पक्षमा निरन्तर लागेका थिए। त्यसैले उनी उज्यालो नेपालमा नफर्कन सक्ने सम्भावना बढेको छ। उनको नाम रासपाको समानुपातिक सूचीमा मधेसी कोटामा 4 नम्बर छ। त्यसैले पनि उनी रासपामै रहन सम्भावना बलियो देखिएको स्रोतको दाबी छ। रासपा र उज्यालो नेपाल बीच एकता सम्झौता हुँदा दुई दलले समानुपातिक तर्फको सूची बागबण्डा गरेको थियो। तर शनिबार साँझ दुई दल बीच एकता भाँडिएसँगै रासपाले उज्यालो नेपालतर्फ यसअघि बुझाएको नामहरूलाई अध्याभिक गरेको छ। उज्यालो नेपाल पार्टीबाट रासपाको बन्द सूचीबाट यसअघि नै त्रिशला गुरुङ र महेन्द्र लावतीको नाम फिर्ता लिने घोषणा भएको थियो। त्यस्तै तुलसा वाइबा लगायत उज्यालो नेपालबाट समानुपातिक सूचीमा परेकाहरू उज्यालो पार्टीमै फर्कने भएका छन्। वाइबाले रासपाको समानुपातिक सूचीबाट नाम फिर्ता।